पाटन हत्याकाण्डमा नयाँ मोड, दाजुभाइले अन्धाधुन्द कुटेपछि सञ्जीवले हानेका रहेछन् छुरा। सीसीटीभी भिडियोले हल्लायो दुनियाँ, आखिर दोषी को? होसियार! पाटन हत्याकाण्डमा अहिलेसम्मकै सबैभन्दा ठूलो र सनसनीपूर्ण खुलासा भएको छ, जसलाई हामीले एकतर्फी हत्यारा भनिरहेका थियौँ। घटनाको वास्तविकता अर्कै रहेको प्रमाण बाहिर आएको छ। सार्वजनिक भएको नयाँ भिडियोमा दुईजना दाजुभाइले मिलेर हत्या आरोपी सञ्जीव नेपालीलाई अन्धाधुन्द कुटपिट गरिरहेको प्रश्न देखिन्छ। कडा कुटपिट सहन नसकेपछि मात्र सञ्जीवले आत्मरक्षाका लागि छुरा निकालेर दाजुभाइमाथि प्रहार गरेको भन्दै अहिले सामाजिक सञ्जालमा बहस छेडिएको छ। के यो योजनाबद्ध हत्या थियो वा परिस्थितिले निम्ति आएको घटना? भिडियो हेर्ने धेरैले दाजुभाइको अत्याचार सहन नसकेर सञ्जीवले यस्तो कदम चालेको दावी गरिरहेका छन्। सार्वजनिक स्थानमा भएको यो खुनी सङ्घर्षको पछाडि कुन लुकेको सत्य छ? प्रहरीले अहिले यो नयाँ प्रमाणका आधारमा अनुसन्धानलाई तीव्रता दिएको छ। अब पालो तपाईँको। दाजुभाइले कुटपिट गरेको यो नयाँ भिडियो देखेपछि तपाईँलाई के लाग्छ? के सञ्जीवले गरेको यो कार्य आत्मरक्षा हो कि अपराध?
साथीहरू, पाटनमा भएको नेम्बाङ दाजुभाइको हत्या केसले नयाँ मोड लिइसकेको छ। हिजो बेलुकी सार्वजनिक भएको नयाँ भिडियोमा चाहिँ नेम्बाङ दाजुभाइ मिलेर सुरुमा हत्या आरोपी सञ्जीव नेपालीलाई निर्मम कुटपिट गरिरहेको, अन्धाधुन्द कुटपिट गरिरहेको, मुक्का लात्ताले हान्दै गरेको देखिन्छ भने सञ्जीव नेपालीलाई चाहिँ उनीहरूले कृष्ण मन्दिरको काल्लाबाट फाली फाली होइन निर्मम कुटपिट गर्दै गरेको देखिन्छ। यो भिडियो यसो बुझ्दाखेरि, यो भिडियो हेरिसकेपछि चाहिँ यो केसमा सञ्जीव नेपालीले चाहिँ आफ्नो सेल्फ डिफेन्सको लागि चाहिँ अन्धाधुन्द छुरा चलाएको हो कि भन्ने जस्तो पनि देखिन्छ भने सञ्जीव नेपालीले सुरुमै छुरा बोकेर आए तापनि नेम्बाङ दाजुभाइहरू बेसी धेरै समूहमा भएको हुँदाखेरि सुरुमा नेम्बाङ दाजुभाइले नै सञ्जीव नेपालीलाई निर्मम कुटपिट गरेको र उनले चाहिँ त्यस पछाडि आफ्नो सेल्फ डिफेन्स, आफ्नो बचाउको लागि चाहिँ आफू साह्रो पर्ने भइसकेपछि चाहिँ उनले अन्धाधुन्द छुरा प्रहार गर्दाखेरि चाहिँ नेम्बाङ दाजुभाइको यसरी हत्या भएको, प्राण गएको हो भन्ने जस्तो पनि बुझिन्छ। म यो विषयमा न्युट्रल बस्न चाहेँ, म कसैको बारेमा पनि कसैको पक्ष विपक्षमा बोल्न चाहिनँ साथीहरू, होइन। यो भिडियो सार्वजनिक भइसकेपछि म बस यति भन्न चाहन्छु कि यो घटनाको बारेमा एकदम निष्पक्ष, के भन्छ त्यसलाई, एकदम निष्पक्ष अनुसन्धान होस्, होइन। अनि अब मृत परिवारमाथि एकदम भावपूर्ण श्रद्धाञ्जली छ। हत्या हुनेको हत्या भइसकेको छ, होइन, मृतकको मृत्यु भइसकेको छ भने आरोपीलाई नेपाल प्रहरीले कारबाहीमा लिइसकेको छ। एकदम निष्पक्ष छानबिन होस्। अब यस पछाडि यो घटना कता जान्छ, अनुसन्धानमा के आउँछ, म तपाईँहरूलाई अपडेट गर्दै जान्छु, होइन साथीहरू। यो भिडियो चाहिँ सेयर गरिदिनु होला र मलाई फलो गरिराख्नु होला।
यहाँ आफ्नै मान्छेको त विश्वास छैन साथीहरू, होइन। हिजो भर्खरको घटना हो नि त यो। तपाईँले कतिजना सुन्नुभयो, पाटनको कृष्ण मन्दिर अगाडि दुईजना, एउटै घरको दुईजना दाजुभाइलाई चाहिँ छुरी प्रहार गरेर मारेको रहेछ। मलाई त कस्तो जिउै सिरिङ्ग भएर आयो, होइन। एक नम्बरमा नचिनेको मान्छेले बोलाउँदाखेरि भेट्न जानु नै गलत। म मेरो घरमा मेरो हस्बेन्डलाई, मेरो छोरीहरूलाई के भन्छु भने नि, कसैले बोलाएमा भेट्न नजाने। मैले सिरियसली भन्छु गाइज, हाम्रो बुढाबुढीको यति धेरै डिस्कस पर्छ, होइन। साथीले बोलायो भन्दैमा भेट्न जाने कुरामा म मेरो बुढालाई एकदम रोक्छु कि। झन् मेरो एउटा मैले नियम चाहिँ के लागू गरेको छु भनेपछि 6 बजेपछि म मेरो बुढालाई काहीँ पनि कसैले बोलाए, चाहे मेरो मामाले बोलाओस्, चाहे मेरो आमाले बोलाओस्, चाहे मेरो बाबाले बोलाओस्, चाहे मेरो जोसुकैले बोलाओस्, म मेरो बुढालाई मेरो घरबाट जानै दिँदिनँ कि। बिन्ती गर्छु, 6 बजेपछि जसको कल आए पनि नजान दिने। यो मेरो घरको नियम हो, मैले राखेको नियम। अब मेरो बुढाले मलाई यसमा अड्डा जमाई भन्नु नि या मेरो शासन चलाइ भन्नु नि, जे चाहिँ ठिक। त्यो केस चाहिँ के रहेछ भन्दाखेरि अननोन कल आएको, अननोन कलमा डिस्कस परेर ल त कहाँ हो भन्दाखेरि म यहाँ पाटनमा हो, ल म पनि यहाँ पाटनमा हो भनेर उनीहरू दुईजना भेट्न आएर रहेछन्। त्यही क्रममा दाजु र ऊ चाहिँ पाटनको कृष्ण मन्दिरमा त्यहाँ बसेर कुराकानी गर्दा के के डिस्कस भइरहेको थियो अरे। अनि त्यसपछि त्यो डिस्कस हुँदा हुँदै त्यो मान्छेले छुरा रोप्दैछ कि गाइज, होइन। अनि छुरा रोपेपछि नि भाइचाइले बचाउनु जाँदाखेरि भाइचाइलाई पनि रोप्दैछ कि। अनि साथीहरू त्यो जुन छुरा रोप्ने र मर्ने त मरे, तर गाइज मर्ने दुईजना, मार्ने एकजना, हेर्ने हजारजना थियो अरे के साथीहरू। त्यहाँ त्यो हेर्ने हजारजनामा कसैको पनि आँट आएन, त्यहाँ बचाउँ जस्तो कसैलाई पनि लागेन गाइज। हुन त त्यो सिचुएसनमा डर भर थियो होला, तर 5-6 जना मान्छे गएर गाराम गुरुम समात्या भएदेखि त्यो मान्छेको ज्यान बच्दैन थियो होला। मेरो प्रश्न एउटै कुरामा लागेको त्यो भिडियो खिच्ने मान्छे रमिता हेर्ने मान्छे रहेछन् टन्न होइन, तर बचाउँ भन्ने मान्छे एकजना पनि रहेनछ कि गाइस। मेरो मन चाहिँ त्यहाँनिर खट्क्यो के साथीहरू, कि त्यत्रो भिडियो खिच्न सके मान्छेहरूले, तर हजारजना रमिता हेर्न सके होइन, त्यहाँ प्रत्यक्ष देख्ने मान्छे, तर च्याप्प गरेर चार पाँचजना समात्यो भए त त्यो दुईजना बच्चाको ज्यान बाँच्थ्यो होला नि जस्तो लाग्यो के। अनि त्यो दुइटा एउटै घरको छोरा रहेछ होइन, नेम्बाङ राई के समथिङ के। अनि ऊ चाहिँ अब यस्तै 15-20 दिनमा आफ्नो आमालाई लन्डन भेट्न जानेवाला रहेछ, आमा बाहिर रहेछन् है। त्यो आमामा के बित्यो होला, के भइरहेछ गाइस। त्यो पाटनमा त जतिखेर पनि पुलिस त्यही हुन्छ होइन, तर के भयो के गाइस, कसरी भयो त्यो भयो ठिक छ ल, एकचोटि चक्कु हान्यो होला दाइ चाहिँलाई, त्यो हान्दाखेरि झट्ट हान्दाखेरि मान्छेले देखेनन् ठिक छ, तर त्यसपछि त्यहाँ घटना भएपछि यसरी त्यो मान्छेले ज्याक ज्याक ज्याकै पारेछ, तर भाइ चाहिँलाई हान्दाखेरि त भाइ चाहिँ त बच्न सक्थ्यो होला नि त साथीहरू। त्यहाँ मान्छेहरू रमिता हेरेर पुरै भिडियो सुट गरिरहेछन् कि, दाइ चाहिँलाई हानेदेखिको भिडियो सुट गरेछ, तर बचाउँ भन्ने भावना कसैको आएन गाइस। मानवता सबैमा गुमिसकेको जस्तै लाग्यो मलाई। तपाईँहरू यो केसमा के भन्नुहुन्छ होइन? त्यही भएर साथीहरू प्लिज विश्वास गरेर आफ्नो बेस्ट फ्रेन्डै किन नहोस्, विश्वास गरेर एक्लै चाहिँ काहीँ कतै कोहीसँग नजानु के, समय खराब छ कि साथीहरू, कसले कसलाई विश्वास गर्ने कहाँनिर गर्ने भन्ने कुरै छैन। त्यही भएर बिन्ती, बानी सुधारौँ, आफ्ना पनि बानी सुधारौँ, आफू पनि सुध्रौँ, यही भन्छु।
अस्ति 25 गते साँझ 7 बजेतिरको कृष्ण मन्दिरको घटनामा जहाँ नेम्बाङ दाजुभाइको हत्या भयो, त्यहाँनिर चाहिँ सुमित नेम्बाङ दाजुले चाहिँ एउटा सानो गल्तीको कारणले गर्दाखेरि त्यति धेरै मानवीय क्षति भएको जस्तो लाग्यो मलाई चाहिँ हैन। के अरे सुमितसँग चाहिँ आएका थिए उनका काका भाइ हैन, 4-5 जना रहेछन् र के अरे सञ्जीव नेपालीसँग जो हत्यारा हो उसँग चाहिँ एकजना साथी गरेर उनीहरू जम्मा दुईजना मात्रै थिए र जहाँनिर चाहिँ उनीहरूको वार्ता हुँदै थियो के अरे कृष्ण मन्दिरमा। त्यो वार्ता हुने क्रममा चाहिँ उसका काका र भाइ चाहिँ तलपट्टि रहेछन्। उनीहरू दुईजना बसेर चाहिँ वार्ता गर्दा गर्दै चाहिँ भनाभनपछि उनीहरूको झडप भयो र सञ्जीव नेपालीले चाहिँ चक्कु लिएर चाहिँ चक्कुले प्रहार गर्न लाग्दाखेरि चाहिँ प्रतिकार गर्दाखेरि चाहिँ दाजुले चाहिँ त्यहाँनिर अलिकति विवेक पुर्याएको भएदेखि चाहिँ सायद यति धेरै मानवीय क्षति हुँदैन थियो जस्तो लाग्यो। उनले चाहिँ त्यो चक्कु पक्रेर चाहिँ चक्कु नियन्त्रणमा लिन सकेको भएदेखि यति धेरै मानवीय क्षति हुँदैन थियो। उनले चाहिँ त्यो चक्कु पक्रेको हात पक्रेर दुई तिन मुक्का हान्न पनि भ्याए र हान्ने क्रममा चाहिँ के अरे सञ्जीव नेपाली चाहिँ त्यहाँबाट छुट्न पुगेर चाहिँ दुई सिँढी एक सिँढी तल पुगेपछि उनले फेरि चक्कु प्रहार गरेर चाहिँ के अरे सुमित नेम्बाङलाई चाहिँ सशक्त घाइते बनाइसकेपछि अनि सृजन नेम्बाङ उसको भाइले चाहिँ दाजुलाई त्यस्तो गरेको देखेर चाहिँ ऊ पनि जाँदाखेरि उनलाई पनि चक्कु प्रहार गरे, त्यहीँनिर चाहिँ के अरे सशक्त घाइते बनाए। अनि बनाइसकेपछि ऊ त्यहाँबाट भाग्न सफल भए र भागेपछि चाहिँ केही समयमै पुलिसले नियन्त्रणमा चाहिँ लिइसकेको छ र उसलाई चाहिँ अनुसन्धान गरिरहेको छ। र त्यतिखेर सुमित नेम्बाङले चाहिँ त्यो चक्कुलाई चाहिँ नियन्त्रणमा लिन सकेको भए, दुई तिन मुक्का हान्नुभन्दा पनि चक्कु नियन्त्रणमा लिन सकेको भए त्यति धेरै मानवीय क्षति हुँदैन थियो जस्तो लाग्छ। तर एउटा कुरा, जोसँग धारिलो हतियार छ, हतियार भइसकेपछि त एकदमै डराउनै पर्छ र त्यो धारिलो हतियारलाई चाहिँ नियन्त्रणमा लिने प्रयास गर्नु पर्थ्यो होइन। त्यति गर्न सकेको भएदेखि त्यति धेरै मानवीय क्षति हुँदैन थियो। फेरि उनीसँग 4-5 जना साथीहरू पनि थिए, उसका काकाहरू पनि थिए, उनीहरूलाई बोलाएर चाहिँ नियन्त्रणमा लिन सकेको भएदेखि यति धेरै ठुलो मानवीय क्षति हुँदैन थियो। दुःखद घटना घटेको छ। मलाई चाहिँ यो घटना देखेर चाहिँ एकदमै धेरै दुःख लाग्यो के है। अब एउटै घरको दुई दाजुभाइ मात्रै रहेछन्, अब दुई दाजुभाइकै हत्या भयो होइन। अब त्यति ठुलो बनाइसकेको दाजुभाइलाई होइन, अब त्यो बाउआमाको अवस्था कस्तो भयो होला कि होइन, अब कसरी बाँच्ने होला, अब जिन्दगी कसरी अगाडि बढाउने होला, यति ठुल्ठुलो भइसकेको दुई दाजुभाइ दुईटा छोराको हत्या भइसकेपछि होइन, त्यो पनि हत्या भएर त्यति धेरै क्रूरतापूर्वक हत्या भएको छ, त्यो बाउआमाले कसरी मन बुझाउने होला। मलाई चाहिँ रातभरि निन्द्रै लागेको छैन क्या।
हो, आज एउटी आमाको कोख रित्तिएको छ, आज एउटी आमाको संसार अँध्यारो भएको छ। खै कता हराए ती समानताका नाराहरू, खै कता हराए ती अधिकारका आवाजहरू? आज एउटा विशेष जातको घटना घट्दा मौन बस्नेहरूलाई सोध्न चाहन्छु, के जातको पनि न्याय हुन्छ र?
यतिखेर परियार जातको हत्याकाण्ड भएको भए खगेन्द्र सुनारज्यूका गर्जिला भाषणहरू सामाजिक सञ्जालमा तातिसक्थे। एउटी आमाको कोख रित्तियो भन्दै यतिखेर डम्फु बजिसक्थ्यो। के अपराधीको थर हुँदैन र? के अपराधीको जात हुँदैन र? आफ्नो मान्छेले बोल्दा चाहिँ चुप, अर्काको मान्छेले बोल्दा कराउने प्रवृत्ति त्याग्दैनौ नि? तबसम्म हाम्रो समाज नफेरिन्छ, नत्र हाम्रो समाजले न्याय नै भेटिन्छ। एउटी आमाको आँसुको मूल्यको रङ एउटै हुन्छ, चाहे त्यो लिम्बूको हत्या होस्, चाहे परियारकै हत्या होस्। न्याय सबैलाई बराबर हुनुपर्छ, कसैले पक्षपात गर्नु हुँदैन। सत्यको बोलीमा उभिन सिकौँ, सत्यलाई न्याय दिउँ, त्यही भन्न चाहन्छु म। बिचरा ती परियार लिम्बू भाइहरूका आज विभत्स हत्या गरिएको छ। कसरी, किन, के कारणले भयो? त्यो फोनको कारणले मात्र त भएन होला नि। यसको छानबिन पाउँ सरकार, छानबिन पाउँ। यो मेरो भाषण खगेन्द्र सुनारज्यूबाट पुर्याइदिनु होला र अबको सरकारले यो विभत्स हत्या भएको दुई दाजुभाइका छानबिन गरेर छिटोभन्दा छिटो न्याय दिलाइदिनु होला, किनभने त्यो आमाको मन धेरै रुएको छ। ती कुराहरू तपाईँहरूले बुझ्नु होला। अपराधीलाई चाहे किन फाँसी नपरोस्, चाहे किन जीवनभर जेल हुन नपरोस्, यही भन्न चाहन्छु। साथीहरू, सक्दो सेयर गर्नु होला यो भिडियोलाई र धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनु होला। नमस्कार।